अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। यति बेला मेयर हर्क साम्पाङले ती त्यस्ता विरोधीहरूलाई जसले भ्युवर्सहरू मात्रै बटुले विगतमा हैन, जसले आफ्नो स्वार्थ पुरा गर्नका लागि मेयर हर्क साम्पाङको नामलाई चलाए हैन, जब आफ्नो स्वार्थ पूर्ति भइसकेपछि मेयर हर्क साम्पाङको टिमबाट आफ्नो खुट्टा निकाले र अन्ततगोता मेयर हर्क साम्पाङको विरोधमा उत्रिए, त्यस्ता व्यक्तिहरूको सम्झना स्वरूप एउटा स्ट्याटस लेखेका छन् र कमेन्टहरूमा पनि धेरै आएको छ, मैले हेरेको छु, तपाईँलाई म एकछिनमा देखाउँदैछु। कमेन्टमा पनि आएको छ सन्जिता धमला नै हो हैन, अनि सरिन तामाङ नै हो तपाईँले भन्न खोज्नु भएको भन्ने खालको कुरा पनि त्यहाँ कमेन्टमा आएको छ दर्शकवृन्दहरू। त्यो मैले पढिसकेको छु, तपाईँलाई म एकछिनमा देखाउँदैछु। ती त्यस्ताहरूको लागि चाहिँ मेयर हर्क साम्पाङले स्ट्याटस लेखेका छन् कि यसो नगर्नका लागि हैन, स्वार्थ पुरा गरेर स्वार्थी नबन्नु होला भनेर मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेखेका छन्। त्यो स्ट्याटस निकै घतलाग्दो छ, मलाई पनि मन छुयो दर्शकवृन्दहरू। त्यही भएको कारणले गर्दाखेरि तपाईँलाई म यो स्ट्याटस देखाउँदैछु। सरिन तामाङ र सन्जिता धमलाले साँच्चै त्यस्तो उदाहरण छोडेका छन् नि त, त्यस्तो छाप लगाएर छोडेका छन् नि त। अनि त्यही भएर मेयर हर्क साम्पाङले सायद यो स्ट्याटस पनि लेखेको हुन् कि भनेर मैले पनि मेरो अनुमान मैले लगाएको छु। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ एकचोटि यो कमेन्ट हेर्नुहोला, एकचोटि यो स्ट्याटस हेर्नुहोला हैन, तपाईँलाई पनि कस्तो लाग्छ अनि तपाईँको आफ्नो विचार पनि कमेन्टमा लेख्नको लागि म अनुरोध गर्न चाहन्छु है त।
मेयर हर्क साम्पाङले एक दिन अगाडि मात्रै सन्जिता धमला र सरिन तामाङलाई सम्झिएको जसरी गरेर यहाँ एउटा स्ट्याटस लेखेका छन्। उनले भनेका छन्, विगतमा धेरैले म र मेरो अभियानको समर्थन गरेर भ्युवर्स र फलोवर्स बढाए, तर पछि असली रूप देखाएर विरोधमा उत्रिए। केही साथीहरूलाई म भन्न चाहन्छु, त्यसो नगर्नुहोला। So what you are and who you are भनेर चाहिँ मेयर हर्क साम्पाङले यसरी स्ट्याटस लेखेका छन्।
मेयर हर्क साम्पाङको यो स्ट्याटस हेर्दाखेरि साँच्चै नै त्यस्तै लाग्छ नि त हैन। विगतमा अब त्यस्तै पनि भएको थियो।
सन्जिता धमलाले मेयर हर्क साम्पाङलाई सुरुमा सघाइन् सघाइन् सघाइन्, अन्तिममा सन्जिता धमलाले रिसाएर हैन मेयर हर्क साम्पाङलाई अर्कै किसिमको बिहेभ गरेर मेयर हर्क साम्पाङको टिमदेखि निस्केकी थिइन् हैन। यो हामी सबैजनालाई थाहा छ। त्यसै गरी सरिन तामाङले पनि मेयर हर्क साम्पाङलाई सुरुदेखि नै सहयोग गरिन्, हेल्प गरिन्, तर अन्तिममा आएर मेयर हर्क साम्पाङको विरोधमा उनी आफै उत्रिएकी थिइन्। यो सबैजनालाई थाहा छ। यही कुरालाई सम्झेर चाहिँ यो स्ट्याटस लेखेका हुन् कि भन्ने मेरो कल्पना र मैले सोचेँ दर्शकवृन्दहरू, त्यही भएर मैले यो भिडियो बनाउँदैछु। कमेन्ट पनि लगभग त्यस्तै आएको छ, कमेन्टमा म तपाईँलाई पढेर सुनाउँदैछु है त। आफ्नो भ्युवर्स र फलोवर्स बढाउन हद पार गरेर समर्थन गरेको देखिएको छ पहिला पनि, र आफ्नो स्वार्थ पूर्ति भएपछि फेरि विरोधमा उत्रिएका छन्। त्यही भएर होला म त कसैलाई पनि दिल खोलेर सलाम ठोक्न मन लाग्दैन भनेर एउटा कमेन्ट आएको छ।
अर्को कमेन्ट छ, रोशनी श्रेष्ठ, विकास शाही, सङ्गीता धमलाहरू देखिन्छ। हिजो कसैले एउटा कमेन्ट र मेयर साहबको एक शब्दको केही भनाइ आउने बित्तिकै समाचार बनाइहाल्नेहरू आज आफ्नो स्वार्थ पुरा भएपछि विरोध गरेको देखिन्छ, दुखी आत्माहरू भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हो नि सर त्यस्तो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, मेयर साहब ताली र गाली सबै आउँछ, एउटा बाउका छोराछोरी पनि कोही राम्रा, कोही जुवाडे, कोही जडेहा, कोही के होलान्, आखिर सबै छोराछोरी नै हो। बिग्रेकोलाई कसरी सरापेर मिलाएर लाने,
सपारेर मिलाएर लाने भनेको बाउ आमाको हो। राम्रोलाई मात्र आफ्नो नभनौँ, बिग्रेकोलाई सपार्नु बाँचिन्जेल लागिरहनुपर्छ हजुर। आफै अभियन्ता पनि हो, विरोधीलाई पनि गार्जेन भएपछि आफ्नै सोच्नुपर्छ हजुर भनेर कमेन्ट आएको छ। कुरो त सही हो हजुर, तर कोइलालाई धोएर सेतो बनाउन कदापि पनि सकिन्न है भनेर रिप्लाई आएको छ यो उक्त कमेन्टको। अर्को कमेन्ट छ, त्यसकी आमाले मुम्बईबाट पेटमा बोकेर ल्याएकाहरूले जे पनि गर्ने रहेछन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हाम्रो नेपाली समाज जनताहरू साह्रै अवसरवादी, जता फाइदा त्यतै कुद्छन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो कुरा पहिले मैले भनेको ठुटे पत्रकारिता गरिरहेका छन्, धेरैजना छ आफ्नो थालमा खाएर आची गर्ने यस्ता चुतियाहरूलाई बन्देज गर्नुपर्छ, त्यस्तालाई विरोध गर्दै भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सन्जीता धमलाको साह्रै याद आयो जस्तो छ मेयर साहबलाई उखुमै भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो कुरा हामीले विगतमा स्पष्ट देखेका छौँ, कोही पत्रकार बनेर आउँछन् त कोही पार्टीका अरौटे भरौटेहरू अभियन्ता बनेर आउँछन्। आफ्नो स्वार्थ पूर्ति नभएपछि अनेक निहु पारेर जरो खन्न लागि पर्छन्। तपाईँले पनि आफ्नो छेउछाउमा कस्तो मान्छे घुम्दैछ, उसको अभिप्राय के हो भन्ने स्पष्ट बुझेर मात्र सङ्गत गर्नुहोला। सधैँ सजग रहनुहोला। कसैलाई पनि आँखा चिम्लेर विश्वास गर्ने अवस्था छैन। आसेपासेले नै डुबाएको धेरै लामो इतिहास छ, यो पनि नबिर्सनुहोला भनेर सुझावसहितको कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त्यो फलोवर्स बढाउनेहरू मात्र अनपढहरू होलान् हौ, इङ्ग्लिस बुझेन होला मेयर साहब भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, दमकबाट हाम्रो पूर्ण समर्थन हुनेछ मेयर साहब, जसले तपाईँको साथ छोड्यो त्योहरू हराउँदै सकिँदै गइरहेको पनि त छ, त्यो देखिरहेका छौँ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यथार्थ श्रम पिताज्यू खोइ किन हो कुन्नी, यो एक बारको जुनीमा दुईवटा शब्द समाजको लागि सकारात्मक बोलौँ, सके दुईवटा काम समाजको लागि राम्रो गरौँ भन्ने मेरो पनि धारणा विचार भावना हो। तर स्वार्थी दुनियाँ स्वार्थी विचारको हाबी छ यहाँ, बिस्तारै टुट्दै फुट्दै जानेछ। ती स्वार्थीहरू हामीले धैर्य गर्न र लागिरहन अति आवश्यक छ। खोइकुन्नी आखिर मान्छे के को लागि स्वार्थ राख्छन्, मरेर गएर एउटा लास र मुडान हो, के को स्वार्थ राख्नु र भनेर कमेन्ट आएको छ। जीवन मङ्गोल राईले यसरी कमेन्ट गरेका छन्, घाम जस्तै छर्लङ्ग चाहिँ सन्जीता धमला है मैले बुझेको देखेको भनेर यसरी कमेन्ट गरेका छन्। अर्को कमेन्ट छ, देखेको हो एक दुई दिन ढुङ्गा बोकेको, भुइँमा बसेर भात खाएको, तपाईँ नाम लिएर चुनाव लडेको देखासिखी खुब गरेन अवसरवादीहरू भनेर ठुली चन्द्रकला कोया राईले कमेन्ट गरेकी छिन्। चन्द्रकला राईको ठ्याक्कै रिप्लाई करण गुरुङले दिएका छन्। ठुली चन्द्रकला कोया राई सिधै भन्दा सरिन तामाङ होइन र भनेर यसरी कमेन्टको रिप्लाई गरेका छन् करण गुरुङले। दर्शकवृन्दहरू, तपाईँले मेयर साम्पाङले लेखेका स्ट्याटसलाई पढिसक्नु भएको छ, आएका कमेन्टहरू पनि तपाईँले हेरिसक्नु भएको छ। त्यहाँ सरिन तामाङको नाम पनि आएको छ, सञ्जय धमलाको नाम पनि आएको छ, हैन। सञ्जय धमलाले त अब सिधै मेयर साम्पाङको कार्यकक्षामा गएर एक घन्टा जति पुरै कडा तरिकाले बोलेकी थिइन्। मेयर साम्पाङसँग दुईजनाको भनाभन भएको थियो, त्यसले धरान हल्लाएको थियो। धेरैजना धेरै दिन आन्दोलनहरू सञ्चालन भएका थिए। 10-12 जना
धरानेहरू लगभग कति दिनको लागि थुनामा पनि जानुभएको थियो। त्यो घटनाले निकै हङ्गामा मचाएको थियो दर्शकवृन्दहरू त्यति बेला। र शरीन तामाङले पनि मेयर हर्क साम्पाङको सपोर्ट गर्दा गर्दै उनले पनि विरोधमा उनका पाइलाहरू उत्रिएका थिए। त्यो विगत इतिहास साक्षी छ अहिले पनि हैन। यही कुरालाई आधारित बनाएर मेयर हर्क साम्पाङले स्ट्याटस लेखेका हुन् कि भनेर कमेन्टरहरूले पनि भन्नुभएको छ र मेरो पनि अनुमान त्यही रहेको छ। दर्शकवृन्दहरू, तपाईँलाई कस्तो लाग्यो यो मेयर हर्क साम्पाङले लेखेका स्ट्याटस? मलाई कमेन्ट मार्फत भन्नुहोला। यस्तै राम्रो भिडियोहरू हेर्नका लागि अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।